दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो नयाँ कलेजमा चाहिँ ट्यालेन्टेड ट्यालेन्टेड साथीहरू, नयाँ साथीहरू जस घुलमिल हुँदैछौँ। अनि हाम्रो नयाँ साथीले चाहिँ
रतन कार्कीसँग गएकोबाट हामी फर्किँदैछौँ होइन।
नमस्ते नमस्ते नमस्ते।
अनि अब हामी सँगै कति 2 वर्ष पढ्नेछौँ है,
म त 6 महिनाभन्दा पढ्दिनँ होइन, त्यसो माथि कलेज हुन्छ 2 महिना 1.5 महिना जति पढिन्छ।
6 महिनाभन्दा नपढ्ने, त्यस पछाडि कति जाने हो र?
अब छोडिन्छ कलेज, अर्को कलेज जाने हो, पत्तुर कलेज लागेको।
ए कलेज त पत्तुरै हो, त्यही पनि यसो भिजा जोगाउनलाई भयो भने बस्नु त पऱ्यो के अरे, 2-4 महिना भए पनि होइन।
म त
दाइयाको जानुपर्छ बिस्तारै।
हामी त अब ग्रुपमा हो, तिमी त हाम्रो कलेज नजिकको भाइ भएर मात्र यस्तो
अहिले चाहिँ हामी टोकियोको इकेबुकुरोमा छौँ है।
मजाक गरेको थिएँ कि मैले।
बोल नि त ल, तिम्रो पनि 2-4 लाइन जवाब सोध ल त्यसमा,
के भन्नु,
गफ सोध न।
हामी चाहिँ दाइगाकु पढेर फर्किँदैछौँ। दाइगाकु पनि होइन कि दाइगाको भन्दा नि माथि हुन्छ नि एउटा हाम्रो यहाँ चाहिँ अब होइन पिएचडी म ऱ्याप साप हान्छु, गीत गाउँछु भन्ने एउटा धारणा व्यक्त गर्नुभयो।
दाइगाको इन।
अब यसलाई नाइ भन्नै सकिएन। त्यसैमाथि एउटा देशप्रतिको गीत लेखिसकेपछि, एउटा राम्रो आर्टिस्टमाथि एउटा सपना बोकेर केही शब्दहरू लेखिसकेपछि उसले केलाउँछु भन्यो होइन। अब केलाउँछु भन्दाखेरि चाहिँ अब एउटा राष्ट्रप्रति लेखेको गीतप्रति चाहिँ हाम्रो पनि एउटा इमोसनल भनौँ न, अब इमोसनल भनौँ कि त्यसलाई एउटा माया भनौँ कि एउटा सद्भाव प्रेम भनौँ न देशप्रतिको। साथीले चाहिँ गीत गाएर सुनाउँछु, ऱ्याप गाउँछु म, मैले दाईहरूको लागि गीत लेखाएको छु, मैले सबैको लागि गीत लेखाएको छु, देशको लागि गीत लेखाएको छु भनेर एउटा धारणा व्यक्त गर्यो। साथी आफ्नो परिचय देऊ न त।
हाई हाई, I'm दिल होइन,
ओए भर्खरै नाम थाहा पाएँ साथी, कुट्न भएन है, कुट्न भएन है, कुट्न भएन है।
आइएम दिल, दिल होइन। अनि म चाहिँ होइन, मैले चाहिँ यो 2 वर्ष अगाडि जति बालेन जतिखेर हाम्रो मेयरमा उठ्छु भन्ने बेलामा चाहिँ त्यतिखेर मैले चाहिँ बालेनको बारेमा त्यो यस्तो गर्नुपर्छ है भनेर चाहिँ मैले ऱ्याप लेखाएको थिएँ होइन। अनि त्यो ऱ्याप चाहिँ मैले चाहिँ नगाई बसेको थिएँ कि, किनकि मलाई म जहिले आइफोन किन्छु त्यहिले गाउँछु भनेर।
ओ यो यसले चाहिँ भएन, यो सोचेर राख्नु भएन साथी है। तर
तर होइन, जापान आएको यत्रो 2 वर्ष भइसक्यो, तर आइफोन किन्न सकेन होइन।
हावा
तर अब रतनेको आइफोनबाट हान्न लागेको है साथीहरू।
आइफोन साइफोनमा नजाऊ तिमी आफ्नो, मैले पनि सुनेको छैन, तर त्यस बालेन दाईको लागि मैले गीत लेखेको छु अथवा रवि दाईको लागि अथवा देशको लागि इन्डियालाई हेरेर मैले गीत लेखेको छु भन्न थाल्यो। उसले ठुल्ठुलो कुरा पनि गर्न थाल्यो, सानो सानो कुरा पनि गर्न थाल्यो। उसको कुरा सुनाउँ न भनेर कुन गीत गाउँछौ, कुन गीत सुनाउँछौ?
आज बालेनको बारेमा गाउँछु।
बालेन दाईको बारेमा। काठमाडौँवासी हो?
होइन, म काठमाडौँ होइन, म दोलखावासी हो।
अँ
त्यही पनि म बालेनको बारेमा गाउँछु कि मलाई बालेन चाहिँ लास्ट मनपर्ने होइन। हामी चाहिँ अब देशमा चाहिँ यस्तो भइसक्यो कि मान्छे बेरोजगार, त्यो राजनीतिले गर्दाखेरि यार मान्छे जिउँदै के अरे जलेर मरिरहेको के।
नाइस नाइस।
अनि त्यसको लागि चाहिँ होइन, अब देशमा नि केही गर्छु भनेर बालेनले गरिरहेछ।
तिमी ऱ्यापर भन्दा नि नेता चाहिँ बन्छौ, ल गाउ छिटो गाउ सुनाऊ अब।
अनि त्यही भएर होइन, मलाई होइन यस्तो यस्तो
है मजा गरेर गाउँ, मन खुलेर बोल साथी।
हान्छु भन्ने लागिरह, एउटा ऱ्याप हान्छ है, हानिदिउँ है, हानिदिउँ।
ओके अँ एकदम लाउडमा हान है, हल्का यो कोही नोइजहरू आउँछ क्या।
ए आउँदैछन् बालेन यहाँ बनेर राजा, देशको नै मेरुदण्ड सबैको साझा, लौरो नै हो यहाँ चुनावको चिन्ह, बोकेर सपना अरूभन्दा भिन्न, भुलेको छैन हामीले पुरानो दिन, काठमाडौँको धुवाँ धुलो मानेको घिन, सक्नुपर्छ अब हामीले बालेनलाई चिन्न, आँट गर बालेन अब जिताउने हाम्रो जिम्मा, 80 वर्ष पुगिसके देशको नै टाउकोमा 10 लाख ऋण, खाडी धाउँदै गयो जोबान घरबार विहीन, बाँच्न पनि मन छैन देखेर राजनीतिक घिन, बालेन नै हो हाम्रो आश, जिताउने हाम्रो जिम्मा, आँट गर बालेन अब देश बनाउने तिम्रो हातमा।
नाइस
ए यति।
यति यही हो। अनि तिम्रो अरू के के छ हामीसँग अहिलेलाई कोसेलीहरू?
अहिलेलाई होइन, अहिलेलाई चाहिँ के छ भने एउटा कोरोनाको नि छ होइन, मैले त्यो कोरोनाको बेलामा नि लेखाएको थिएँ होइन, त्यो पनि हान्यो हान्नु है।
अँ अँ हान न, ओके फर्ममा छौ तिमी अहिले।
कोरोना कोरोना ए टेकु हस्पिटलमा सबैजना भर्ना, लकडाउनको बेलामा बस्नुपर्छ घरमा, सबैजना आत्तिन्छ कोरोनाको डरमा, गरिब जनता जति यहाँ सबैजना विचलित, जहिले पनि खानुपर्छ दाल भात खिचडी, खुसी शान्ति हुनेलाई चाहिँ राहत बाँडिसक्यो, गरिब जनता जति यहाँ भोकै मरिसक्यो।
नाइस। अनि अर्को रवि दाईको लागि लेखेको छु भन्थ्यो नि।
रवि दाईको चाहिँ अहिले मैले लेखेको छु, तर त्यसलाई मैले प्र्याक्टिस गरेको छैन, म पछि पछि गाउँछु।
अनि एउटा कुनै कन्ट्री रिलेटेड केही छ?
कन्ट्री इन्डियाको बारेमा
इन्डियालाई नराम्रो चाहिँ नभन, गाउँ तर गाउँ हो, तिमीलाई गाउन मन छ भने गाउँ, फेरि मैले फोर्स गर्दिनँ।
गाइदिनु।
फेरि पछि अलि केही
रफोर्ड छ।
त्यही इन्डिया इन्डिया रणजीतको बान
त्यस्तो त भएन, त्यस्तो त गाउन भएन। ओके, लास्टै दामी गीत गायो यार उसले। मतलब कि अब कस्तो भने अब म पनि एउटा ऱ्यापको एकदम दामी एउटा फ्यान हो होइन। अनि मैले नि यम दाईहरू बित्दाखेरि अथवा यम दाई नहुँदाखेरि चाहिँ एउटा सानो कविता जस्तो भनौँ न, अब कविताहरू मैले खासै राम्रो लेख्न त सक्दिनँ, तपाईँहरूलाई थाहा नै छ, तैपनि मेरो शब्दहरू खासै राम्रो छैन, तर यम दाईको नाम यादमा मैले एउटा लाइन लेखेको थिएँ कि तिमीले पनि सुन्यौ होला।
गाइदिनु त सुन्थ्यौँ आज पनि।
मलाई गाउँ चाहिँ मेरो फेरि ऱ्याप पनि घोक्या जस्तो हुन्छ है। पानी खानु शुद्ध, नाम यम बुद्ध, नेपालीले मान्थे उसलाई जस्तै गौतम बुद्ध, ऊ मनको एकदम शुद्ध, गर्दैथ्यो मेहनत परिश्रम र युद्ध, ऊ लन्डन वारी नेपाल पारी, उसको आमा आउँछ भनी कुरी बस्ती छोरा बुहारी, उसले नेपालको निम्ति धेरै गीत गाए, यम दाई मान्छे हाई फाई, एक दिन सप्लाई गर्दै गए बाई बाई।
वा, अब फेरि अब मिलेर लेख्नुपर्छ।
होइन, घोक्या होइन, घोक्या होइन, यो मैले आफै लेखेको हो।
लेख्दा नि हौ।
ल कस्तो राम्रो लेख्छु मैले, तिमी देखेकै होइन मैले लेखेको। नाइस गाई यार, thank you. Next टाइम भेट्दा पनि कोसेलीहरू लिएर आऊ।
ल ल ल ल ल, अर्को पनि छ होइन, टन्नै छ, अलिक प्र्याक्टिस गरेर अझै म हान्छु। रतनको भिडियोमा मेरो ऱ्याप अब रेगुलर आउँछ, सँगै एउटै स्कुल भइसक्यो, हामी साथी हो, साथी भइसक्यो। ल
यस्तो यस्तो गर्दा त तिमी तान्दै बोल्थ्यौ क्या गाउँमा, केटा हो, भात खान्छु म, मलाई घर जा छैन, तान्दैन तान्दैन, यस्तो गरेर मैले थाहा पाएँ।
होइन होइन, म त्यस्तो तान्ने मान्छे नि होइन है फेरि।
नाइस गाई यार। तपाईँहरू कस्तो आयो?
हेर्दा जिउजाले ठिक्क छ, माया तिम्रा जुरु पैसाकै कमी छ, फुल फुलेर पयाले भयो।
सबै निकाल नि ठिक छ, पैसा पास गर्न बाँकी छ। पिएचडी पास गरेर अनि हामीले नेपालमा गएर केही गर्नेछौँ।
त्यो त अलिक बढी भयो, तिमीले नेपालमा गएर केही गर्ने, केही गर्नु नसकेर त यहाँ आऊ।
नेपालमा गएर के गर्ने र, हलो जोत्दै खाने, बाउको जग्गा छँदैछ।
हलो जोत्न पनि पाउँदैन हामीलाई, जति ट्र्याक्टर चल्छ साथीहरू, गाह्रो छ।
ओहो, पुरै हल्ला र त्यहाँ। ए, यति त ट्र्याक्टर पनि हल्लिनु हो, जति इङ्ग्लिसमा तल मान्छे।